हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट मिरिक महकुमा है, र विशेष गरेर 8 तारिकको जुन हाम्रो यो एउटा र्‍याली कार्यक्रम छ है, यो चाहिँ अहिले सरकारले जबरजस्ती थोपिरहेको जुन 5 डेसिमलको पर्जापट्टा विषय छ, यसको निम्ति चाहिँ हामीले एउटा सरकारप्रति, एउटा सरकारलाई हामीले एउटा विरोध प्रदर्शन गर्ने है। हामीलाई चाहिँ यो 5 डेसिमलको जुन सरकारले पठाएको नोटिफिकेसन छ, त्यो नोटिफिकेसनको आधारमा चाहिँ हामीलाई चाहिँ यो चाहिँ लाभदायक छैन। हाम्रो यहाँ टी गार्डनमा बस्नेहरूलाई चाहिँ, चाहे दार्जिलिङ तराई डुवर्सको सम्पूर्ण टी गार्डनको श्रमिकहरूलाई, त्यहाँको बस्ने बासिन्दाहरूलाई यो चाहिँ फाइदाजनक छैन भन्ने कुरो सबैलाई थाहा भयो। त्यही कारणले गर्दा हामीले सरकारलाई एउटा विरोध प्रदर्शन गर्ने, सरकारलाई दर्शाउने, सरकारको ध्यान आकर्षण गराउने कोसिस गरेको हो। अनि साथै हाम्रो यहाँनिर 5 डेसिमल पर्जापट्टा विषयलाई लिएर मात्र होइन, आज चियाबगानमा थुप्रै समस्याहरू छ, जस्तै मिनिमम वेजेसको समस्या छ, जसले गर्दाखेरि हामी वर्षै पछि श्रमिकहरू बोनसको निम्ति श्रमिक भवनमा गएर त्यहाँनिर कराउनु पर्ने स्थिति छ र यो विषयहरू छ है। र यो विषयहरू कतिवटा विषयहरू छ, यो थुप्रै विषयहरूलाई लिएर हामीले टी गार्डनलाई विशेष केन्द्रित गरेर यो 8 तारिकको चाहिँ एउटा र्‍याली हामीले प्रदर्शन गरिरहेको छौँ है। अनि यसमा चाहिँ र यसलाई चाहिँ अब हामीले कस्तो प्रकारले गरिरहेछौँ, किन जरुरी भयो भन्दाखेरि चाहिँ अहिले हुनु चाहिँ आफ्नो आफ्नो ठाउँमा कतिजना, कतिवटा एनजिओहरूले, कतिवटा सङ्घ संस्थाहरूले, अधिवक्ताहरूले है, आफ्नो आफ्नो ठाउँमा सबैले है जो यो 5 डेसिमल बुझेको छ, यसको विषयमा सबैले आफ्नो आफ्नो हिसाबले काम गरिरहेको छ। तर हामीले देख्दाखेरि चाहिँ के देख्यौँ भन्दाखेरि अब चाहिँ सबैजना एउटा मञ्चमा उभिनु एकदमै जरुरी छ, किनकि सबैले बुझिसक्यो, सबैले जानिसक्यो। हिजो अस्ति मर्मामा पनि जुन प्रकारको घटनाहरू भयो है, र अब चाहिँ हामी सबैजना सङ्घ संस्था, एनजिओकोहरू है, अधिवक्ताहरू, लिडर्सहरू, पोलिटिकल लिडर्सहरू, पोलिटिकल पार्टीहरू, ट्रेड युनियनहरू, सबै समाजमा भएको सबै तहको व्यक्तिहरू अब एक मञ्चमा आएर यो 5 डेसिमल पर्जा पट्टाको चाहिँ हामीले विरोध गर्न अनि सरकारलाई जनाउन जरुरी छ। अनि यसको बदली हामीलाई चाहिँ पूर्ण रूपले खतियान सहितको एउटा एकदमै सिस्टममा रहेको पर्जापट्टा चाहिँ हामीले टी गार्डनमा बसोबास गर्ने आम मानिसहरूले पाउनुपर्छ भन्ने हिसाबले चाहिँ यो हामीले एउटा र्‍याली गर्दैछौँ है। यसमा अब कति एउटा पोलिटिकल पनि भइरहेको छ है, कतिवटा हामीले अब यो पोलिटिकल गरेको हो, राजनीति गरेको हो अजय एडवर्ड्सले भन्ने कुरोहरू भइरहेको छ। तर अब कतिजनाले फेरि मिरिकमा मात्रै किन गर्ने भन्ने कुराहरू पनि भइरहेको छ है। तर अब उहाँहरूको आफ्नो आफ्नो सोचाइ हो, उहाँहरूले जे सोचिरहेको छ सायद उहाँहरूको लागि ठिक हुनसक्छ। तर अब हाम्रो स्पष्टीकरण चाहिँ हामी के दिन चाहन्छौँ भने यो जुन र्‍याली छ, यो र्‍याली हामीले मिरिक, अरू महकुमा हेरे मिरिक सबभन्दा सानो जग्गा हो, अनि हामी मिरिकबाट सुरु गर्दैछौँ। हामी मिरिकमा मात्रै गर्दैनौँ, मिरिकमा गरेर हामी खरसाङमा पनि गर्नेछौँ र त्यहाँबाट पनि भएन भने हामी दार्जिलिङमा पनि गर्नेछौँ र दार्जिलिङमा गर्दा पनि हामीले भएन भने हामी अरू प्रकारले पनि हामी गर्दै जानेछौँ, किनकि यसको लामो प्रोसेस छ है। तर यदि सरकारले समयमै बुझे है, सरकारले समयमै बुझ्यो भने हामी सरकारलाई हामी सम्झाउने पनि कोसिस गरिरहेछौँ, डकुमेन्ट्री रूपमा पनि हामीले विज्ञप्ति गरिरहेको छौँ सरकारलाई है। र यस प्रकारले हामीले गरिरहेको छौँ। र हामी चाहिँ 8 तारिकको जुन र्‍याली छ, यो चाहिँ कुनै एउटा पोलिटिकल पार्टीको एउटा र्‍याली होइन, यो एउटा प्लेटफर्म मात्रै हो जहाँ चाहिँ हामीले यो 5 डेसिमलको विरोध गर्न सक्छौँ। आज सबैलाई थाहा छ यो ठिक होइन भनेर, तर अब विरोध चाहिँ कसले गर्ने, यसलाई नेतृत्व चाहिँ कसले गर्ने, यहाँनिर एउटा प्रश्न भइरहेको छ। र नेतृत्व कसै न कसैले गर्नै पर्नेछ, कसै न कसैले एउटै मञ्चमा सबैलाई ल्याउनु जरुरी छ। र त्यो चाहिँ हामीले अजय एडवर्ड सरले त्यो एउटा प्लेटफर्म यहाँनिर एउटा क्रिएट गर्नुभएको छ सबै पार्टीको निम्ति, सबै पोलिटिकल पार्टी नेता है, सबै ट्रेड युनियनहरू, सङ्घ संस्था, समाजमा रहेका प्रत्येक तहका व्यक्तिहरूको निम्ति सबैजना। त्यही कारण चाहिँ यो 8 तारिकको जुन र्‍याली छ यसमा चाहिँ तपाईँहरूको उपस्थिति एकदमै जरुरी छ र सबैजनालाई हामी यहाँबाट आह्वान गर्छौँ, तपाईँहरू यस र्‍यालीमा चाहिँ उपस्थिति भइदिनुहोस्। कतिजनाले कुनै किसिमको नराम्रो कुरोहरू हाल्देला है यो 5 तारिकको ए 8 तारिकको र्‍याली विषयमा, कतिवटा त्यस्तो हुनसक्छ र त्यो कुरोहरूलाई नसुनेर आफ्नो जमिनलाई बचाउनुको निम्ति हो भने चाहिँ तपाईँहरू 8 तारिक एकदमै आइदिनुपर्छ। हामी यही नै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ।
अच्छा, अब विपक्षी दलहरूबाट पनि धेरै कमेन्टहरू आइरहेको छ, यो कन्ट्रोभर्सिस भइरहेको छ, सोसियल मिडियामा पनि यो चर्चामा आइरहेको छ। जस्तै अब मिरिकमा नै यो र्‍याली किन गर्ने, अब दार्जिलिङमा जबकि दार्जिलिङमा हाई लेभल अथोरिटीहरू जस्तै अब डिएमहरू भयो, जिटिए प्रशासनहरू भयो, त्यहाँ हुँदा हुँदै मिरिकमा किन भन्ने कुराहरू पनि निस्किरहेको छ नि, यसमा चाहिँ कसरी हेर्नुहुँदैछ?
होइन, त्यस्तो कुरो होइन। हेर्नुहोस्, विपक्षी भन्नाले 5 डेसिमलको विरोधमा त खासमा विपक्षी कोही पनि नहुनुपर्ने हो हाम्रो विचारमा। अब पार्टीको आफ्नो आफ्नो सिद्धान्त छ, आफ्नो आफ्नो काम गरिरहेछ, त्यो अर्कै कुरो हो। एउटा पार्टीको विपक्षी अर्को हुन्छ, अर्को पार्टीको विरोधी अर्को हुन्छ, त्यो अर्कै कुरो हो। तर 5 डेसिमल यो एउटा सेन्सिटिभ कुरो हो, हाम्रो जमिनसँग जडित हो। यसको विपक्षीमा त कोही पनि नहुनुपर्ने, तर आज एक दुईवटा पार्टीहरू एउटा विपक्षीको रूपमा, मतलब 5 डेसिमलको पक्षमा एडभर्टाइज पनि गरिरहेको छ, जबरजस्ती थपाउने कोसिस पनि गरिरहेको छ। यसको हामी उहाँहरूलाई अब उहाँहरूलाई बुद्धि है, उहाँहरूले अब उहाँहरूलाई एउटा त्यो जुन राजनीति गरिरहेको छ, यसमा त यो 5 डेसिमलको उयोमा चाहिँ एउटा त्यो खाले राजनीति नगरून् उहाँहरूले, होइन। र मिरिकमा हामीले किन गर्नु भन्दाखेरि चाहिँ मैले अघि पनि भनेको थिएँ तपाईँलाई, हामी सानोबाट सुरु गर्दै जान्छौँ, एकैचोटि हामी माथि जाँदैनौँ है। किनकि मिरिक सबै महकुमाहरूमा मिरिक एउटा अलिकति सानो महकुमा भएको कारणले, अनि साथै मिरिकबाट हामीले सुरु गर्नुको कारण चाहिँ के हो भने मिरिकमा पनि तपाईँको यहाँनिर ब्लक छ, एसडिओ अफिसहरू छ, यहाँ ल्यान्ड रिफर्मको अफिसहरू छ है। साथै यहाँनिर एउटा बोर्ड बनिएको छ, पञ्चायतको समितिको बोर्डहरू पनि बनिएको छ र यहाँ पनि सरकारी अफिसहरू अथवा दफ्तरहरू धेरै नै छ। र मिरिकबाट हामीले सुरु गरेर मैले अघि भने मिरिकमा हामी सुरु गर्छौँ। मिरिकमा गर्दा पनि यदि सरकारले कुनै पनि पहल गरेन भने हामी खरसाङमा गर्छौँ र खरसाङमा पनि भएन भने हामी खरसाङबाट दार्जिलिङमा गर्छौँ र दार्जिलिङमा गर्दा पनि भएन भने यो 5 डेसिमलको पर्जापट्टा रोकिएन भने त्यहाँदेखि पनि हामीले सोचेको छौँ, त्यो तपाईँहरूलाई अवश्य नै हामी भविष्यमा बताउनेछौँ। यो होइन कि मिरिकमा मात्रै गर्छौँ, यो होइन, हाम्रो प्रोसेस छ, यसको लागि हामीले प्लानिङ गरिरहेको छौँ। हामी अगाडि बढ्दै जान्छौँ, ठाउँ ठाउँमा हामी यसको र्‍याली गरिरहन्छौँ, विरोध।